एलहुँ हेँ। एहि लेल जे सरकार हमर बात सुनै। ट्रेन के कहिया स्टेशन बनि गेलै, आब ओ गन्दा भऽ गेलै, लाइन के किला उखड़ि गेलै, अखन तक ट्रेन नहि चललैए। कहू तऽ की करबै? जनता वोट दऽ कऽ 2/3 के बहुमत कऽ देलकै, सरकार बैसल छै, मन परी करै के करै छै, सब ठाम भ्रष्टाचारे भ्रष्टाचार। अहाँ काल्हि सुनने समान ढंगसँ नहि देखै छी। अब गाँव गाँवमे अहाँके किसानके तेहन तकलीफ छै।
हम बता रहल छी सारा बात के राष्ट्र के बारे में, भ्रष्टाचार के बारे में, शांति सुरक्षा के बारे में, कोरोना के बारे में, हमरा सबके नागरिकता के बारे में, अहाँके बॉर्डर जे अखन हमरा सबके बेटी रोटी के संबंध है, अहाँके बॉर्डर बंद करे लोग अबते जाते विवाह शादी करे तो पैदल जा पड़े दू चोर बाटो से।
कांग्रेसको नेतृत्वमा जारी गर्यौं, तर जारी गरेको संविधानलाई संस्थागत गराउनको लागि फेरि यो तीन तहको निर्वाचन गर्दाखेरि स्थानीय सरकार, त्यसपछि आएर प्रान्तीय सरकारको, यो चाहिँ जुन सङ्घीय सरकारको लागि निर्वाचन गर्दाखेरि कांग्रेसलाई चाहिँ जुन म्यान्डेट दिनुपर्नेमा जनताले जसरी यो प्रथम संविधान सभामा शान्ति प्रक्रियाको चाहिँ नेतृत्व गर्ने कांग्रेसलाई नदिएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ जुन म्यान्डेट दिएको हो त्यो म्यान्डेट चाहिँ पुरा गर्न नसकिकन संविधान सभा चाहिँ भङ्ग गरायो। तर दोस्रोमा हामीले गर्यौँ। त्यस्तै गरिकन अहिले पनि म के तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु त भन्दाखेरि यी कम्युनिस्टहरूले यो चाहिँ आफूले चाहिँ जारी गर्न नसकेको संविधानलाई यो चाहिँ जुन कांग्रेसले चाहिँ जारी गर्यो, कांग्रेसले चाहिँ म्यान्डेट माग्दाखेरि कांग्रेसलाई चाहिँ म्यान्डेट नदिकन झन्डै 2/3 बहुमतको अहिले चाहिँ सरकार यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ छ। त्यस्तै गरिकन 2 नम्बर प्रदेश बाहेक सबैमा चाहिँ यो चाहिँ नेकपाकै सरकार छ। स्थानीय निर्वाचन यो सरकारहरूमा पनि प्राय नेकपाकै सरकार भएको कारणले गर्दाखेरि यी सरकारहरूले यो चाहिँ सङ्घीय सरकारले खास गरेर यो चाहिँ जुन सङ्घीयतालाई चाहिँ संस्थागत गर्नुपर्ने ठाउँमा यो सरकारले के गरिरहेको छ त भन्दा सङ्घीयताको भावना र मर्म विपरीत यो चाहिँ काम गतिविधिहरू चाहिँ गरिरहेको छ। जस्तै कि यो अहिलेको वर्तमान यो चाहिँ जुन प्रधानमन्त्रीले यो चाहिँ जुन यो चाहिँ प्रदेश भनेको अरू केही होइन, यो त सङ्घीय सरकारको एउटा चाहिँ प्रशासनिक निकाय हो भन्ने जस्तो यो चाहिँ गैर जिम्मेदारीपूर्ण तवरले अभिव्यक्ति जुन दिएको छ त्यो चाहिँ सङ्घीयताको विरुद्धमा यो चाहिँ यो सरकार जसले चाहिँ लिड गरिरहेको छ, नेतृत्व गरिरहेको छ, अब उहाँको गतिविधि कस्तो छ त भन्दाखेरि सङ्घीयताको बिल्कुल यो चाहिँ पक्षमा नभइकन प्रतिपक्षमा चाहिँ उहाँले चाहिँ उद्गारहरू र कामहरू चाहिँ उहाँले गरिराख्नु भएको छ।
चाहिँदैन, लुट्न पाइँदैन। नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस।